न्याय न्याय भनेर मात्र पनि पुग्दैन। यो देखिनु, सुनिनु, बुझिनु र महसुस गरिनुपर्छ। संवैधानिक व्यवस्थाले विधिको शासन, लोकतन्त्र, मानव अधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, शक्ति पृथकीकरण, स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका, कानुनी राज्य तथा मौलिक अधिकारप्रति विशेष चनाखो र सचेत हुन निर्देश गर्दछ र यसको सच्चा पहरेदार नेपाल बार एसोसिएसनसँग आबद्ध विद्वान कानुन व्यवसायी हुन् भन्ने मलाई विश्वास छ। न्यायपालिकाप्रतिको जनआस्था र विश्वास नै यसको जीवन हो। विभिन्न अभाव र समस्याले बोझिल न्यायपालिकालाई आधुनिक र प्रविधि मैत्री बनाई निर्बोझ एवं चुस्त कसरी बनाउने भन्ने कुरालाई बारले पनि आत्मसात गर्नुपर्छ। न्याय दिने दिलाउने पुनित कार्य न्यायका सिद्धान्त र परिभाषामा खोज्नुभन्दा कर्ताको कर्म नै प्रतिबिम्बित हुनुपर्छ, कर्ताको कर्ममै प्रतिबिम्बित हुनुपर्छ भन्ने मान्यता राख्छु मैले। न्याय आफै हुने वा प्रकट भइहाल्ने कुनै चिज वा वस्तु नभई यो गरिने विषय हो। यसको स्वच्छतामा न्यायाधीश र कानुन व्यवसायीको आफ्नै भूमिका रहने हुँदा बार र बेन्च बीचमा बेला बेलामा छलफल र अन्तर्क्रिया हुने गरेमा सही प्रतिफल प्राप्त हुनेछ। न्यायपूर्ण जीवनशैली बोकेका र अध्ययन अनुसन्धानमा लीन कानुन व्यवसायी न्यायपालिकाको सहयोगी मात्र होइन, त्यसको सारथी पनि हुन सक्दछ। यसका लागि उसको समर्पण र त्याग न्यायका लागि हुनुपर्ने खाँचो छ। लोकतान्त्रिक प्रणालीभित्र नै न्यायपालिका सक्षम हुने हो। सक्षमताका निमित्त ऊ आफै निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ र न्याय सम्पादनमा समरूपता हुनुपर्छ। सच्चा न्यायका लागि उसलाई स्वतन्त्रता पनि चाहिएको हुन्छ र त्यसको सुरक्षाको ख्याल नेपाल बारले पनि राख्नुपर्छ। लोकतान्त्रिक शासन प्रणालीमा विधि नै सबै किसिमको अराजकता र अन्यायको निवारणको उपाय र उपचार हो। विधिसम्मत न्यायिक प्रणालीबाट नै देशमा सुशासन र अमन चयन कायम हुने हो भन्ने कुरा पनि हामीले बिर्सनु हुँदैन। विधिको पूर्ण पालनाबाट न्यायपूर्ण रीतिथिति बसाल्न कानुन व्यवसायीहरूको अग्रणी भूमिका हुन्छ। विद्वान विदुषी कानुन व्यवसायीहरूको यो राष्ट्रिय सम्मेलनमा यी र यस्तै समसामयिक विषयमा प्रस्तुत कार्यपत्रमा हुने सामूहिक छलफलबाट सम्पूर्ण सारपूर्ण घोषणापत्र आगामी दिनमा न्याय र कानुनको क्षेत्रका लागि मार्गदर्शनका रूपमा रहने मैले विश्वास लिएको छु।